धनगढीमा हामीले अतलजीलाई पाएका छौँ र उहाँको यो गजलको यात्रा निरन्तर अगाडि बढिरहोस्। देशैभर अतलको यात्रा, यो कुटिरो.कमको प्रस्तुति, यो अतलको यात्रामा गजल देशैभरि छाइरहोस्, हामी शुभकामना दिन चाहन्छौँ। हामी पक्कै पनि यो अतलको यात्रा, यो गजलमा, यो कार्यक्रममा हामी सधैँ साथमा साथ रहनेछौँ।
धन्यवाद। कस्तो मिठो तरिकाले धनगढीले स्वागत गरेको छ, खुसी छु।
पुरै हान्नु लाइभ पुरै यहीँ 5वटा पुरै।
अनि केही कुराहरू गजल सिधै सुनाउनुभन्दा अगाडि केही कुराहरू बोल्ने। यो सहर श्रेष्ठ प्रिया पत्थर दिदीको सहर, हेमन्ती दिदीको सहर, टोपेन्द्र सर हुनुहुन्छ यो सहर। म यस्तै सानो भन्दाखेरि अहिलेको जेन अल्फाको उमेरमा हुँदा त्यतिखेरदेखि टोपेन्द्र सरहरूले हात समाएर नै धेरै कार्यक्रममा गयौँ है सर। सरलाई, सर दिदीहरू सबैलाई धन्यवाद। त्यसरी अतलको यात्रामा हिँडिसकेको थिएँ, सुर्खेत थिएँ, सुर्खेतमा उषा म्यामसँग भेट भयो। अनि भेट भइसक्यो भने सुर्खेतमा जुन तरिकाले हिँडेको थिएँ त्यो अनुसारको सहयोग भइरहेको थियो। तर धनगढीको लागि जुन तरिकाले उषा म्यामले तयार गर्नुभयो, तयारी सबै कुरा यसलाई सम्झन लायकको यात्राका लागि जुन साथ दिनुभयो त्यसका लागि अब मैले धन्यवाद कम पर्छ भन्ने मैले महसुस गरेँ। यति धेरै मान्छेहरूसँग जोड दिनुभयो, तारा म्याम, कोपिला म्याम। जब मणिनगरको कार्यक्रममा एउटा टाइपको माहौल बन्यो, पछि आउने भाइ परवेश अभिहरू जति छन् धनगढीमा अनि हाम्रो सिद्ध सबैले सेयर गरेर जुन सहयोग समर्थन गर्नुभयो त्यसका लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो कुटिरो रिसर्च सेन्टरको एउटा विङ्सको रूपमा कुटिरो.कम हो। यो रिसर्च सेन्टरले यो गजलमाथि भनौँ कलामाथि एउटा प्रयोग के गर्यो भने एउटै शायरलाई नेपालमा लेखकहरू बाँच्न सक्ने माहौल निर्माण गर्ने कि छैन कि निर्माण गर्ने भन्ने एक बहस चलिरहँदा कुटिरो.कमले के भन्यो भने यो राम्रो रचनाहरूलाई एकचोटि पुगाउन त, त्यसभन्दा पछि माहौल बन्छ कि बन्दैन, पढ्ने माहौल पढाउने माहौल सुरु भयो त्यो यात्रा। यो कुटिरो.कम त्यो यो हिजो हजुरले यदि हेर्नु भएको छ भने निवर्तमान माननीयज्यू हाम्रो ज्ञानेन्द्र साईले जहाँ कुनै रोड उक्काएको मैले अर्डर गरेको थिएँ भनेर हिजो कुटिरो.कमले पहिलो न्युज छापेको थियो। त्यसकै महेश नेपाली, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू महेश नेपाली, वीरेन्द्र नेपाली, सलिम, उहाँहरूले यो एउटा सुरुवातमा जसरी साथ समर्थन कुटिरो.कमले दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। धनगढीमा मलाई यसरी यहाँ बोलाएर यो हलमा सबै साहित्यकारहरूलाई सहज पारिदिने साहित्यिक सुदूरपश्चिम साहित्य समाज, यसलाई धेरै धेरै धन्यवाद। मलाई त फेरि के फिल भयो भने यहाँ आइसकेपछि मैले हाम्रो कैलालीमा हुने धेरै साहित्यिक कार्यक्रममा असहमति राखेको छु, फरक विचार राखेको छु, तर पनि यो ठाउँमा म फेरि पनि निर्धक्कसँग बोल्न सक्नेछु, लेख्न सक्नेछु भन्ने हिम्मत फेरि आज मलाई सुदूरपश्चिम साहित्य समाजले दिएको छ। जसरी मलाई welcome गर्यो, म यहाँ भएका हरेक कार्यक्रममा मेरा इतर विचारहरू सबैले महसुस गर्नु भएको छ, देख्नु भएको छ। अब भन्नाले यो माहौल कैलालीको छ, यहाँ यी अग्रजहरू छन् र अभिप्रायले समीर परवेशहरू भन्नाले यहाँको मूल धनगढीको मूल कहिले नसुक्ने मूल किन रहेछ भने साहित्यको बेला बेला अन्त सकिने यहाँ किन भन्दाखेरि यहाँ अग्रजले एउटा त्यो कल्चर निर्माण भइसकेको छ। अभि खुलेर उपेन्द्र सरसँग पनि हिँड्न सक्छन्, श्रेष्ठ दिदीसँग पनि हिँड्न, प्रिया पत्थर दिदीसँग पनि हिँड्न सक्नुहुन्छ। यो माहौल जसरी बचाइरहेछ धनगढीले, यो बचिरहोस्। अब म फेरि यो त मेरो गृह जिल्ला, आज केही बढी पनि बोल्ने छु, केही बिर्सिने पनि छु, अनि केही सम्झिएर थपथाप भयो भने जे जे यी कुराहरू गर्ने बेला जे जे कुरा बढी हुनेछन् या कम हुनेछन् त्यसका लागि सबै कुराका लागि तपाईँहरू मलाई क्षमा गरिदिनु हुनेछ। र म बिचमा कहीँ मलाई बोल्नु लागेको मन लाग्यो भने म बोल्नेछु, त्यसलाई पनि तपाईँले अब जसरी स्वीकार्नुहुन्छ स्वीकार दिनुहोला। र बिचमा केही गजलहरू भन्ने बेला कुनै शेर बिर्सिएँ भने त्यसका लागि पनि माफ गरिदिनु होला। मैले सुरु गरेँ, कुन गजलबाट सुरु गरौँ भन्दाखेरि सुरु त एउटा गर्छु भन्ने थियो, अमर सरले यस्तो मिठो वाचन गरिदिनु भयो। अनि टाढा छु भनी किन दुःख मान्छौ टोपेन सर, टाढा छु भनी किन दुःख मान्छौ, खुब पछुतोमा छन् नजिक आउने मेरो। यही गजलबाट सुरु गर्छु म। बानी नै छैन पछुताउने मेरो, बानी नै छैन पछुताउने मेरो, निको भएको घाउ कोट्याउने मेरो। बानी नै छैन पछुताउने मेरो, निको भएको घाउ कोट्याउने मेरो। टाढा छु भनी दुःख किन मान्छौ, टाढा छु भनी दुःख किन मान्छौ, खुब पछुतोमा छन् नजिक आउने मेरो। तिमीलाई चाहिएको रहेछ सहारा कोही, तिमीलाई चाहिएको रहेछ सहारा कोही, साँच्चै कोही भेटिएन मन सुमसुमाउने मेरो। तिमीलाई चाहिएको रहेछ सहारा कोही, साँच्चै कोही भेटिएन मन सुमसुमाउने मेरो। सिधा एउटा शेर सुनौ। खै मलाई तिम्रो काख देऊ न, यो मेरो अनुजहरूसँगको अनुरोध। खै मलाई तिम्रो काख देऊ न, खै मलाई तिम्रो काख देऊ न, आज खुब मन भो निदाउने मेरो। खै मलाई तिम्रो काख देऊ न, आज खुब मन भो निदाउने मेरो। त्यो बेला पनि म एक्लै लडेको हुँ, त्यो बेला पनि म एक्लै लडेको हुँ, साँच्चै कोही थिएन पछ्याउने मेरो। त्यो बेला पनि म एक्लै लडेको हुँ, साँच्चै कोही थिएन पछ्याउने मेरो। चरित्र नबुझी, यो अलि सजिलो बनाए है, अन्यथा नलिनु होला। चरित्र नबुझी कुरा पत्याउन, उसो म्याम शेर सुन्नुहोस्। चरित्र नबुझी कुरा पत्याउन, बानी बिग्रिसकेको छ पत्याउने मेरो। चरित्र नबुझी कुरा पत्याउन, चरित्र नबुझी कुरा पत्याउन, बानी बिग्रिसकेको छ पत्याउने मेरो। मेरो कुनै पुग्नुपर्ने ठाउँ नै छैन। अतलको यात्रा त सुरु भयो। मेरो कुनै पुग्नुपर्ने ठाउँ नै छैन, मेरो कुनै पुग्नुपर्ने ठाउँ नै छैन, अतलमा चलिरहनेछ आउने जाने मेरो। मेरो कुनै पुग्नुपर्ने ठाउँ नै छैन, अतलमा चलिरहनेछ आउने जाने मेरो। एउटा अब अर्को गजल सुनाउँछु। आफैले आफैलाई समेटु म, आफैले आफैलाई समेटु म, अक्षरमा आफैलाई लेखु म, अक्षरमा आफैलाई लेखु म, आफैले आफैलाई समेटु म, सँगै बसु सँगै खाउँ सँगै खेलु।
सँगै बसौँ।
तारा एउटा शेर सुन्नुहोस्। सँगै बसु सँगै खाउँ सँगै खेलु, आफैलाई समातु आफैलाई लखेटु म। सँगै बसु सँगै खाउँ सँगै खेलु, आफैलाई समातु आफैलाई लखेटु म। खाली नै खाली होस् म हिँड्ने बाटो, सब खाली नै खाली होस् म हिँड्ने बाटो, खाली नै खाली होस् म हिँड्ने बाटो, तिमी बिना एक पाइला नटेकु म। खाली नै खाली होस् म हिँड्ने बाटो, तिमी बिना एक पाइला नटेकु म। कोही यस्तोले दियोस् जाने धम्की, कोही यस्तोले दियोस् जाने धम्की, भुइँमा लडीबुडी गरी बाटो छेकु म। कोही यस्तोले दियोस् जाने धम्की, भुइँमा लडीबुडी गरी बाटो छेकु म। ईश्वर ईश्वर यो तमासा के हो, ईश्वर ईश्वर यो तमासा के हो। एउटा शेर छ मेरो, मैले त्यो शेरमा के भन्छु भने म हरेक सत्ताको विरुद्धमा छु, म हरेक सत्ताको विरुद्धमा छु, तिमी कहिल्यै नलगाउनु दोष मलाई।
म ईश्वरको सत्ताको विरुद्धमा छु, म पितृ सत्ताको विरुद्धमा छु, म यहाँ भएका वादहरूको विरुद्धमा छु, म कवि हुँ, त्यसैले म हरेक सत्ताको विरुद्धमा छु। मलाई धनगढीले जसरी कवि स्वागत गर्यो यसका लागि धनगढीलाई फेरि पनि धन्यवाद। ईश्वर ईश्वर यो तमासा के हो? अभि ईश्वर ईश्वर यो तमासा के हो? अरूले हेरे जसरी किन हेरौँ म? ईश्वर ईश्वर यो तमासा के हो? अरूले हेरे जसरी किन हेरौँ म? उसैको गरिमा उसैको तारिफ। यसमा तखलुसमा गरिमा छ, गरिमा एउटा मेरो साथी, यस्तो साथी उसले मेरा हरेक हरकतमाथि, यो हरकत अतलको मध्य दिनको हो, सुन्यो भने के होला किस्सा रातको, यो उसैको ताना थियो होइन। त्यो साथी जसले एउटा मान्छे इन्जिनियर छोडेर लेखक बन्छु भन्दाखेरि बन्न त, हरेक कुरा बन्न त, यो साथीहरू भेटिने हुँदा रहेछन्। गरिमा मेरो एउटा त्यस्तो साथी जसले मलाई जहिले प्रेरणा मात्र दिएर गर, उसैको गरिमा उसैको तारिफ, उसैको गरिमा उसैको तारिफ, लेखु मेटु लेखु मेटु म। उसैको गरिमा उसैको तारिफ, उसैको गरिमा उसैको तारिफ, लेखु मेटु लेखु मेटु म। यो गजल सक्यो है, अर्को गजल छ। उसैको गरिमा उसैको तारिफ। महाभारत कस्तो भने यी यात्राहरू मैले बोल्ने छु भनेको छु, धनगढीमा त झन् बोल्ने छु भनेको छु, आज झेल्नुहोस्, किनकि भाइ हुँ, साथी हुँ होइन, यहाँ म बोल्न पाउँछु भन्ने लाग्छ।
एकदम दाइ।
कस्तो भने केही यात्राका उद्देश्यहरू अहिले तत्काल रूपमा नदेखिने रहेछन्। जसरी देशमा व्याप्त भ्रष्टाचार, लेखकहरू कविहरूको मौनता, यी तमाम कुराहरू देखिरहँदा भोगिरहँदा यत्र आन्दोलनमा पनि बोलिदिनु पर्ने कवि बोलिरहेको थिएन। अनि मलाई लाग्यो यो कविहरू पनि हामी पक्ष लिएर बोल्यौँ जस्तो लाग्यो। यसको एउटा यस्तो मान्छेहरू जो बिना शर्त बोल्छन् कि बोल्दैनन्, न्यायको पक्षमा मात्रै बोल्छन् कि बोल्दैनन् भन्ने उदाहरणमा मैले खोज्दै गएँ। अनि मैले एउटा के भेटाएँ भने भीष्म महाभारतका पात्र भनेर जसले जसरी स्वीकार्छन् मैले पात्र नै स्वीकार्छु होइन। उनले जुन त्याग गरेका छन् उनको पक्षका पनि त मान्छे होलान्, दुर्योधनको पक्षका मान्छे थिए भने भीष्मको पक्षका पनि त मान्छे थिए होलान् नि। सायद म भीष्मको पक्षको मान्छे हुनुपर्छ यो समाजको लागि। समाजको एङ्गलबाट हेर्दाखेरि एउटा गजल सुनाएँ। भीष्मका लागि को थियो कुन थियो, भीष्मका लागि को थियो कुन थियो, नबस्ने आसन नशिरमा मुकुट थियो। भीष्मका लागि को थियो कुन थियो, नबस्ने आसन नशिरमा मुकुट थियो। अब जे पनि हुन सक्छ, जे पनि हुन सक्छ, अब जे पनि हुन सक्छ, अहिलेसम्म त समय चुप थियो। अब जे पनि हुन सक्छ, अहिलेसम्म समय चुप थियो। यस कारण तोडे मैले पनि सीमा कृष्ण, यस कारण तोडे मैले पनि सीमा कृष्ण, उसका अगाडि सब थोक मेरा अगाडि कानुन थियो। यस कारण तोडे मैले पनि सीमा कृष्ण, उसका अगाडि सब थोक मेरा अगाडि कानुन थियो। आँखामा माया उसको, आँखामा माया उसको, बोलीमा मह।
बोलीमा म।
म यो हट भएर पट भएर हिँड्यो, यी गीतका विरुद्धको पनि हो फेरि। आँखामा माया उसको, आँखामा नसा, म नसाको विरुद्धमा पनि हुँ। त्यहाँ एउटा पुरो नसा, एउटा त्यसको नसा देख्ने आँखाको विरुद्धमा पनि हुँ म। आँखामा माया उसको, बोलीमा मह, आँखामा मह उस, माया उसको, बोलीमा मह।
बोलीमा म।
गुराँस जस्तै ऊ अनुहारमा फागुन थियो, बोली आँखामा माया उसको, बोलीमा मह, गुराँस जस्तै रातै अनुहारमा फागुन थियो। आउनेहरूले धकल्ने छन् मलाई केही पर, आउनेहरूले धकल्ने छन् मलाई केही पर, मलाई छोडी जानेहरूको पनि ठुलो गुण थियो। आउनेहरूले पनि धकल्ने छन्, आउनेहरूले धकल्ने छन् मलाई केही पर, छोडी जानेहरूको पनि ठुलो गुण थियो। गर्यो अभि कुरा गर्यो कुरै सकियो, उसैमा कुरा गर्यो कुरै सकियो, जन्मेको मर्यो कुरै सकियो, कुरा गर्यो कुरै सकियो, जन्मेको मर्यो कुरै सकियो, दुनियाँ धकल छ बजारतिर, दुनियाँ धकल छ बजारतिर, आफू सर्दै नसर्यो कुरै सकियो, दुनियाँ धकल छ बजारतिर, आफू सर्दै नसर्यो कुरै सकियो। हुनुपर्ने अरू केही हुन्छ र, हुनुपर्ने अरू केही हुन्छ र, मलाई मन पर्यो कुरै सकियो। कविता केही यहाँ हुन्छ र केही त्यस्तो तरिकाले हुनुपर्ने अरू केही हुन्छ र।
आँखामा
ए हिजो उनै थियो आँखामा, हिजो उनै थियो आँखामा, आज आफै झर्यो कुरै सकियो। अब यो तिम्रो समय हो अतल,
अब
अमर सर, अब यो तिम्रो समय हो अतल, एमपीको बेला टर्यो कुरै सकियो। अब यो तिम्रो समय हो अतल, अब यो तिम्रो समय हो दुनियाँ, अब यो तिम्रो समय हो दुनियाँ, एमपीको बेला टर्यो कुरै सकियो। गाल्न पनि यति अमिलो बोली, फुल त पनि नबोल नमिठो बोली। फुललाई गाल्न पनि यति अमिलो बोली, फुल त पनि नबोल नमिठो फुललाई गाल्न पनि यति अमिलो बोली, फुल त पनि नबोल नमिठो बोली। म दिनभर सुनेर थाके सयौंका बोली, दिनभर सुनेर थाके सयौंका बोली, बस अब सुन्न मन छ तिम्रो बोली। म दिनभर सुनेर थाके, त्यहाँ के भइरहेको त्यहाँ खास?
म दिनभर दाइ,
दिनभर सुनेर थाके सयौंका बोली, दिनभर सुनेर थाके सयौंका बोली, बस अब सुन्न मन छ तिम्रो बोली। दुनियाँमा खोज्न बाँकी के छ अमर सर? दुनियाँमा खोज्न बाँकी के छ? अतल खोज्न बाँकी छ नबोलिएको बोली। दुनियाँमा खोज्न बाँकी के छ? खोज्न बाँकी छ नबोलिएको बोली। अब हामी समातौँ आफ्नो बाटो,
अब हामी समातौँ दाइ, अब हामी समातौँ।
अब हामी समातौँ आफ्नो बाटो, अब हामी समातौँ आफ्नो बाटो। पहिले त थिएन यति छिटो छरितो बोली, पहिले त थिएन यति छिटो छरितो बोली, भन्ने लहेजा नयाँ नयाँ छ, भन्ने लहेजा नयाँ नयाँ छ, तिमी बोलिरहेका छौ कसको बोली। धन्यवाद। मैले 5वटा गजल सुनाएँ है यो चरणका। सुन्दा सुन्दै म सुनाएर थाकेँ, तिमीलाई सुनाएको कति होइन। ल एक गजल सुनाएँ मैले। जे अब धनगढी कस्तो भने जे याद आयो त्यही सुनाउनु पर्ने भयो। यो तयारी मैले साइडमा लगाएँ, केही मिस्टेक भयो भने स्वीकार हुनेछ, तर 10 गजलै सुन्नेछौँ हामी। जिन्दगी जस्तो भइदिए जिन्दगी होइन, जिन्दगी जस्तो भइदिए जिन्दगी होइन, के के सोची बस्छु म पनि होइन। जिन्दगी जस्तो भइदिए जिन्दगी होइन, के के सोची बस्छु म पनि होइन। तिमीलाई देख्दा भयो कस्तो कस्तो,
तिमीलाई देख्दा
तिमीलाई देख्दा भयो कस्तो कस्तो, साँच्चै म रोएको जानी जानी होइन। तिमीलाई देख्दा भयो कस्तो कस्तो, साँच्चै म रोएको जानी जानी होइन। तिमी सुन्दा सुन्दै म सुनाएर थाकेँ, तिमी सुन्दा सुन्दै म सुनाएर थाकेँ, तिमीलाई सुनाएको यो कति होइन। तिमी सुन्दा सुन्दै म सुनाएर थाकेँ, तिमीलाई सुनाएको यो कति होइन। आजको दिन त जसो तसो गयो,
आजको दिन त
आजको दिन त
जसो तसो गयो।
जसो तसो गयो, कसलाई के हुने हो के थाहा भोलि होइन। आजको दिन त जसो तसो गयो, कसलाई के थाहा के हुने हो भोलि होइन। हामीसँगै भएको फोटो खिच न,
दिदी हामीसँगै
हामीसँगै भएको फोटो खिच न,
हामीसँगै
है, हामीसँगै भएको फोटो खिच न, एक्लै हेर्न पर्छ भोलि पर्सि होइन।
हामीसँगै भयो।
हामीसँगै भएको फोटो खिच न, एक्लै हेर्न पर्छ भोलि पर्सि होइन। चाहिएको त मलाई दुनियाँ हो,
चाहिएको त मलाई
चाहिएको त मलाई दुनियाँ हो, चाहिएको त मलाई दुनियाँ हो। याद राख्नु यो दुनियाँदारी होइन। चाहिएको त मलाई दुनियाँ हो, याद राख्नु यो दुनियाँदारी होइन। छोडिदेऊ उसलाई उसकै हालतमा,
छोडिदेऊ उसलाई उसकै हालतमा।
छोडिदेऊ उसलाई उसकै हालतमा।
छोडिदिउँ उसकै हालतमा
उषा म्याम यहाँ शेर पढ्दैछु म। छोडिदेऊ उसलाई उसकै हालतमा, छोडिदेऊ उसलाई उसकै हालतमा, छोडिदेऊ उसलाई उसकै हालतमा। यो हालत आफै छान्ने एमपी होइन। छोडिदेऊ उसलाई उसकै हालतमा, यो हालत आफै छान्ने एमपी होइन। यो पनि हुन सक्थ्यो जिन्दगी होइन, यो पनि हुन सक्थ्यो जिन्दगी होइन। ऊ अघि अघि म पछि पछि होइन। यो पनि हुन सक्थ्यो जिन्दगी होइन। ऊ अघि अघि म पछि पछि होइन। यो गजल पनि सक्यो। केही छ कि भन्नुपर्ने, गाली गर्नुपर्ने, मैले सुन्नुपर्ने?
ल एउटा दाइ तपाईँ एमपी केयरलेस भएर मतलब चिनाइराख्नु भएको थियो, अहिले अतल भनेर किन चिनाइरहनु भयो?
नौलो भयो। ए ल भाइसित एउटा यो गजल भन्छु।
मिठो क्वेसन आयो।
I mean अतल यो पुरा डिफाइन हुन्छ कि हुँदैन होइन सर? टोपेल सरले फेरि मेरो हात समाएर गजलमा सरले नझेल्नुपर्ने दुःख पनि मेरो कारणले झेल्नु भएको छ। सर म त्यसको लागि माफी बाहेक अरू केही माग्नु, मैले माफी माग्ने हजुरले धन्यवाद दिने बाहेक अरू केही भइरहेन।
अगाडि भएपछि भइहाल्यो, सेयर
तिमी सुन म भन्छु के हो अतल, तिमी सुन। म बिचमा गुनगुनायो भने ठान्नु होला कि यो शेर सम्झिँदैछ भन्ने। स्वर त राम्रो छैन यसमा त म पनि कन्फ्युज छैन। तिमी सुन म भन्छु के हो अतल, तिमी सुन म भन्छु के हो अतल। गजल पढ्ने बेला पनि त्यो कति प्याटर्नमा पढ्ने भन्ने होइन। तिमी सुन म भन्छु के हो अतल, तिमी सुन म भन्छु के हो अतल, रहेछ अँध्यारो न उज्यालो अतल।
रहेछ अँध्यारो न उज्यालो
अँध्यारो त्यो पछाडि भाइहरूलाई मैले के भने त्यो मेरो सम्झिने क्षमतामा चाहिँ क्वेसनमा छवटा गजल सुनाइसकेँ भनेको कुनै बेला सुनाउनै पर्ने शेर सुनाउन बिर्स्यो भने त गाह्रो भइगयो नि त। त्यसको लागि मात्र यो सेफ जोनमा बसेको कि, नत्र ठिक छ, धनगढी रमाइलो भइरहेछ। अब यो बिचमा नबोलौँ है म, त्यसो भए लगालग यो गजल अलि लामो पनि छ।
तिमी सुन म भन्छु के हो अतल, तिमी सुन म भन्छु के हो अतल, रहेछ अँध्यारो न उज्यालो अतल। तिमी सुन म भन्छु के हो अतल, रहेछ अँध्यारो न उज्यालो अतल। आफैलाई हेरी खुसी हुन सक्ने,
आफैलाई हेरी
आफैलाई हेरी खुसी हुन सक्ने तिमी पनि रहेछौ म जस्तो अतल। आफैलाई हेरी खुसी हुन सक्ने तिमी पनि रहेछौ म जस्तै अतल। भयो कस्तो देखेर सुनाउन फेरि, भयो कस्तो देखेर सुनाउन फेरि, राम राम भन्दै राम निलेको अतल। भयो कस्तो देखेर सुनाउन फेरि, राम राम भन्दै राम निलेको अतल। आउने जानेले हो रमिता देखाउने,
हेलो, ब्याट्री र चार्जर पुगाइदेऊ न यार।
आउने जानेले हो रमिता देखाउने, आफू सधैँ उस्तै रहिरह्यो अतल।
छिटो आऊ है, ब्याट्री र चार्जर लिएर। ल।
आउने जानेले हो रमिता देखाउने, आफू सधैँ उस्तै रहिरह्यो दुनियाँ। आउने जानेले हो रमिता देखाउने, आफू सधैँ उस्तै रहिरह्यो अतल। फर्किने गरेर तिमी आयो आज,
फर्किने गरेर,
फर्किने गरेर
फर्किने गरेर अमर सर तिमी आयो आज, फर्किने गरेर तिमी आयो आज, फर्किने गरेर, फर्किने गरेर तिमी आयो आज। साँझ पर्यो फेरि कति चाँडो अतल,
कस्तो मिठो यार, फर्किने गरेर
फर्किने गरेर तिमी आयो आज, साँझ पर्यो फेरि कति चाँडो अतल। आउने जानेको खबर सोध्नै पर्छ। यो शेरमाथि बोले है सर अलिकति, तारा यो शेरमाथि बोले है। एउटा शेर के भयो भने घाटमा एउटा मान्छे, त्यो मान्छे जहाँ चलाउँछ घाटमा मान्छे सामान बेच्न भन्नाले आदतहरू लतहरू बेच्न, त्यहाँ चुरोट मेगासिरी होइन सुर्ती के के छन् लत बेच्न कोही मान्छे हिँडिराख्नु भएको थियो। अब चिनेकै मान्छे थियो, अनि मैले पनि त्यो जिस्किने हिसाबले यहाँ त कस्टमर खोज्न नपर्ने ठाउँ तपाईँले बिजनेस सुरु गर्नुभएछ, तपाईँलाई धन्यवाद, किनकि घाटमा त मान्छे आउँछन्, आदत त जोसँग पनि छ भन्ने कुरा गरेपछि उहाँले भन्नुभयो एकदम सहज तरिकाले, होइन होइन त्यस्तो होइन एमपी, गाह्रो छ। के गाह्रो छ भने 70 प्लसको आयो त म दुखी हुँदैन, कहिलेकाहीँ 20 मुनिको पनि आउँछ, त्यहाँको मलामी कहाँ जान मलाई बहुत गाह्रो पर्छ, म सक्दैन। त्यसैले अनि त्यही यो शेरबाट यो गजल बनेको थियो। आउने जानेको खबर सोध्नै पर्छ, आउने जानेको खबर सोध्नै पर्छ, कसरी हुन्छ मलाई सजिलो अतल। आउने जानेको खबर सोध्नै पर्छ, कसरी हुन्छ मलाई सजिलो अतल। समयको अनुहार चिन्नै नसकेर हो, समयको अनुहार चिन्नै नसकेर हो प्रवेश, समयको अनुहार चिन्नै नसकेर हो। इतिहास छ भेडाको बाघ ढालेको अतल। जेनजी आन्दोलन सम्झ्यो, यो शेरसँग म्याच हुन्छ होला, गजल पुरानो हो।
भैँसी मारे बाघ मारेको
के अरे
होइन, राम्रो भेडा।
समयको अनुहार चिन्नै नसकेर हो, समयको अनुहार चिन्नै नसकेर हो। भेडाको इतिहास छ बागढालेको अतल। उनी आए बाहिर हावा लट्ठिन्छ, उनी आए बाहिर हावा लट्ठिन्छ। बानी परिसके म पो अतल, उनी आए बाहिर हावा लट्ठिन्छ, बानी परिसके म पो अतल। धन्यवाद। यो गजल थियो। हामी दुई डुबेको देख्नेले देखेनन्, हामी दुई डुबेको दुनियाँले देख्यो एक्लै तिमी डुबेको। देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई, सामान्य लाग्छ सबथोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। सामान्य लाग्छ, धन्यवाद। सामान्य लाग्छ सबथोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। म तर्न सक्थे त्यो जाबो सागर,
म तर्न सक्थेँ त्यो जाब सागर,
अमर सर, म तर्न सक्थे त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। म तर्न सक्थे त्यो जाबो सागर, मसँगै डुबे थियो साथी डुबेको। नहुनु पर्ने गुलाब यति त रातो,
नहुनु पर्ने गुलाब यति त रातो।
नहुनु पर्ने गुलाब यति त रातो, नहुनु पर्ने गुलाब यति त रातो, नहुनु पर्ने गुलाब यति त रातो, यतिसम्म लाजमा कसरी डुबेको? धन्यवाद। थाहा छ नि, सजिलो आए के गर्नुपर्छ थाहा छ नि? नै, अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि? अप्ठ्यारो आए के गर्नुपर्छ थाहा छ नि? छोडिदिनु यदि सवाल सरल आए, छोडिदिनु यदि सवाल सरल आए। यति नजरअन्दाज पनि ठिक होइन, यति नजरअन्दाज पनि ठिक होइन। घर खोज्छस् घर जाँदैनस् घर आए। धन्यवाद, धन्यवाद। यति नजरअन्दाज पनि ठिक होइन, यति नजरअन्दाज पनि ठिक होइन। घर खोज्छस् घर जाँदैनस् घर आए।